सम्माननीय अध्यक्ष महोदय, आज म राजनीति बोल्दैन। देश रोइरहेको छ र जनताका घर भत्किरहेका छन्। हिँड्दा हिँड्दै को मर्ने हो भन्ने ठेगान छैन। यस्तो बेलामा हामी एउटाले अर्कालाई राजनीतिले घोच्ने, अर्कोले जवाब दिँदाखेरि चाहिँ मन्टै भाँचिदिने, यस्तो गर्नु उचित हुँदैन। यो 5 मिनटलाई मैले सकेसम्म दुईटा विषयमा केन्द्रित गर्न चाहन्छु। एउटा हिमतालको सम्बन्धमा, दोस्रो सडक दुर्घटनामा। हिमतालको सम्बन्धमा कतिपय व्यक्तिहरूलाई कस्तो लाग्छ भने हिमताल अवश्यमेव फुट्छ र जनतालाई ठुलो नोक्सानी गर्छ, तर हिमताल फुट्नबाट रोक्न पनि सकिन्छ। 54 सालमा म गृहमन्त्री थिएँ पहिलोपटक। छोरोल्पा आज फुट्छ कि भोलि फुट्छ भन्ने थियो। धेरै व्यक्तिहरू हिम नदीको सम्बन्धमा अनुसन्धान गरेका व्यक्तिहरू पनि गए, बिल्कुल सही हो, यो फुट्छ। र त्यो छोरोल्पा ताल हिमताल फुट्यो भने त्यसले तामाकोसीमा निर्माण भइरहेको हाइड्रो पावर पनि समाप्त हुन्छ, त्यसलाई बगाएर लिएर जान्छ। र त्यो सर्लाही र सुनसरीसम्म त्यसले नोक्सान पुर्याउँछ। त्यस भएर ठुलो सङ्ख्यामा पुलिसहरू कोशी आदि इत्यादि त्यो वर र पर राखिएको थियो र त्यहाँ ठाउँ ठाउँमा केन्द्रहरू बनाइएको थियो। माथि फुटिसक्यो भने साइरन बज्ने र साइरन बज्दा साथ सबै नजिकका घर परिवारहरू तिनी सबै घर छोडेर माथि जाने, तल बस्न नबस्ने, यो सुरक्षाको व्यवस्था गरिएको थियो। त्यसबेला म आजको जति जानेको बुझेको विज्ञान सम्बन्धमा पनि अरू धेरै सम्बन्धमा प्रकृति सम्बन्धमा पनि थाहा थिएन। तर मैले सेना प्रमुख र प्रहरी प्रमुखलाई बोलाएर मन्त्रालयमा मैले छलफल गरेँ। उपाय हुन्छ, जाउँ, एउटा न एउटा उपाय निस्कन्छ। हेलिकप्टर लिएर छोरोल्पा हामी गयौँ। मैले निरीक्षण गरेँ। यो 5 मिनटमा मैले यो सबै भन्न सक्दैन र मैले एउटा उपाय त्यहाँ सुझाएँ। फर्केर आएपछि फेरि बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यो योजना सेनाले चाहिँ लागू गर्ने भयो र आजसम्म छोरोल्पा फुटेको छैन र अब पनि फुट्दैन। त्यसो भएर हिमताल जोगाउन सकिन्छ, फुट्नबाट जोगाउन सकिन्छ, जनताको रक्षा गर्न सकिन्छ। दिमागमा त्यो सोच्न सक्ने व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ। त्यस भएर आजसम्म सोलुमा हिमताल फुट्यो, नोक्सान भयो, श्रद्धाञ्जली दिने भन्दा केही गर्नु छैन। मैले त्यसको भनिन्छ कि 6वटा ताल तुरुन्तै फुट्नेवाला छन्, आतङ्कित बनाएको छ त्यहाँ, तर 6वटा ताललाई फुट्नेबाट रोक्न सकिन्छ। खाली समय अब बुझ्न चाहनुहुन्छ भने खाली समयमा मसित चाहिँ भेट गरौँला। मैले यसमा यति भन्छु कि नेपाललाई जोगाउन सकिन्छ, जनतालाई जोगाउन सकिन्छ, आफ्नो उमेरसम्म सबैलाई बाँच्न लगाउन सकिन्छ। त्यो सबै सोच्न सकिन्छ, बनाउन सकिन्छ, शिक्षाको रूपमा अरूलाई पनि दिन सकिन्छ। दोस्रो दुर्घटना, सडक दुर्घटना। आज प्रत्येक दिन सडक दुर्घटना भएको छ। यो प्रत्येक दिन दुर्घटना आज हिजो अस्ति मात्रै होइन, यो 3-4 वर्ष पहिलेदेखि भएको छ। सडक दुर्घटना हाम्रो प्राकृतिक कारणले भइरहेको छ, निर्माणको कारणले होइन, प्राकृतिक कारणले भइरहेको छ। प्रकृतिको हाम्रो देशको भूगर्भिक अवस्था नबुझेका व्यक्तिहरूले निर्माण गरेको हुनाले आज चाहिँ त्यो यो अवस्था चाहिँ आइरहेको छ। हाम्रो भूमि त निरन्तर सङ्घर्षको अवस्थामा छ, उथलपुथल भइरहेको छ भित्र, त्यसमाथि चाहिँ हामी छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।